भदौ 9 गते बिहान छिमेककी एक 15 वर्षीय बालिकालाई उनकै घरमा बलात्कार गरेको अभियोगमा एक डाँडा गाउँपालिका 3 अजमरपट्टिका 18 वर्षीय छोटु भनिने सन्तोष कुमार मण्डल पक्राउ परे। जबरजस्ती करणीको मुद्दामा मण्डलमाथि अनुसन्धान भइरहेको छ। साउन पहिलो साता जलेश्वर नगरपालिका 6 स्थित आँप बगैँचामा खेलिरहेकी बालिकालाई बलात्कार गरेको आरोपमा जलेश्वर नगरपालिका 6 धबौलीका 17 वर्षीय हसमत अन्सारी पक्राउ परे। असार दोस्रो साता औरही नगरपालिका 6 बैरिया स्थित आँप बगैँचामा बसिरहेकी एक 17 वर्षीय सुस्त मनस्थितिकी किशोरीलाई उखुबारीमा लगी बलात्कार गरेको आरोपमा पक्राउ परेका औरही नगरपालिका 6 बैरहीका 70 वर्षीय कालीचरण चौधरी पनि अहिले अपराध भुक्तानको क्रममा छन्।
यो आर्थिक वर्षमा चाहिँ विगतको आर्थिक वर्षभन्दा केही चाहिँ बढेको देखिन्छ। जस्तै अब आर्थिक वर्ष 2072-73मा 8वटा, आर्थिक वर्ष 2073-74मा 12वटा र यो आर्थिक यो 74-75मा जम्मा 13वटा चाहिँ जबरजस्ती गर्नेका मुद्दाहरू जबरजस्ती गर्ने अपराध घटेको देखिन्छ यस जिल्लामा। त्यस्तै गरी जबरजस्ती गर्ने उद्योगमा चाहिँ विगत वर्षहरूमा 72-73मा 5वटा, 73-74मा 4वटा र यो वर्ष आर्थिक वर्षमा यो 74-75मा 12वटा अपराधहरू भएको देखिन्छ।
बलात्कार जन्य घटना बढाउनमा मदिरा सेवन, लागु औषधको प्रयोग, पहुँचका आधारमा मिल्ने र दोषीलाई उन्मुक्ति दिने, बढ्दो छाडापन, अश्लील सामग्रीको सहज पहुँच, नैतिक शिक्षाको अभाव जस्ता कारणले मुख्य भूमिका खेलेका छन्।
महोत्तरी जिल्लामा बलात्कारका जुन घटनाहरू हाल अलि बढिरहेको छ, यसको न्यूनीकरणको लागि समयमै चाहिँ सम्बन्धित निकायहरूले प्रहरी प्रशासन चुस्त दुरुस्त बनाई चाहिँ यसको
अर्को घटना महोत्तरीमा बढेको देखिएको अवस्था छ र खास गरेर महिलाको सुरक्षाको अवस्थामा प्रशासन र नेतृत्व स्थानीय तहका दलहरूले नबोल्दाखेरि यस्तो अवस्था आएको हो।
अझै पनि ग्रामीण क्षेत्रमा न्याय नपाइने र उल्टै महिलाले बेइज्जती सहनु पर्ने भन्दै निकै कम मात्र बलात्कारका घटना बाहिर आइरहँदा सहर तथा तराई क्षेत्रका पीडितहरू खुलेरै न्याय मागिरहेका छन्। विगतमा लुकाइएका घटना एकै पटक बाहिर आउँदा भयावह देखिएको दावी गर्ने प्रहरी अपराध नियन्त्रणमा पनि उत्तिकै चनाखो बन्नुपर्ने देखिन्छ।